Audio Jungle. Audio Jungle. Audio Jungle.
Hello, namaste and a very good afternoon. यो हो प्रोग्राम न्युज टेलिभिजनको टिन टङ। एक्साइटेड तपाईँमा यतिकै पनि भइहाल्छ टिन टङ भन्ने बित्तिकै, जहाँ हामी डिफ्रेन्ट सेक्टरका भेरियस पर्सनालिटिजहरूसँग रमाइलो कुराकानी गर्ने गर्दछौँ। तपाईँको टिफिन टाइममा हामी एकदमै रमाइलो यो माहौलमा पनि रहेका छौँ। मौसमले नै हामीलाई एक खालको चाहिँ ऊर्जा दिने टाइम पनि हो यो अहिलेको मौसम भनेको। मौसमको कुरा गर्नुपर्दाखेरि दसैँको यो जुन माहौल चलिरहेको छ, दसैँको माहौलमा तपाईँ पनि एकदमै मस्तले बिदाको टाइममा हुनुहुन्छ र आफ्नो मनभित्र लागेका कुराहरू यो बिदाको टाइममा चाहिँ कम्प्लिट गर्छु भनेर पनि बसिरहनु भयो होला। शारदा यस टिन टङको लागि अब रेडी भइसकेको छु र मसँग आजको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले मुभी हेर्नुहुन्छ होला, धेरै मुभी कसले डाइरेक्सन गर्छ, कसरी गर्छ, अनि त्यसपछि चाहिँ त्यो मुभीमा कस्तो खालको क्रिएसन हुन्छ भनेर पनि एनालाइसिस गर्नुहुन्छ आफ्नो एकदम हुन्छ नि फुर्सदको टाइममा। सो आजको यो प्रोग्राममा हामीसँग हुनुहुन्छ ऋषि लामिछाने, फिल्म डाइरेक्टर। उहाँसँग आजको यो टिन टङमा कुराकानी गर्दैछौँ। आजको यो टिन टङमा अब कुराकानी गर्नतर्फ लागिहालौँ। Welcome to Teen Tongue Rishiji.
Thank you.
Rishi Lamichhane भन्ने बित्तिकै यहाँको गसिप न्युज बनेर आउँछ, के अरे चाहिँ बाल्यकालमा भएको त्यो लभ, माया, प्रेमका कुराहरू होइन। लभ गर्न एकदम खप्पिस हुनुहुन्थ्यो?
होइन, मैले जीवनमा पहिलो लभ गरेँ, माया एकजनासँग गरेँ र उसैलाई विवाह गरेँ।
ओके,
मेरो जीवन सङ्गिनी सरिता मेरो पहिलो तथा अन्तिम प्रेम।
ओके, लभकै कुरा गर्नु पर्दाखेरि अहिलेको यो फेसन भनौँ या प्यासन मान्छेहरूको होइन, फेसन भनौँ न, एकजनासँग मात्रै मान्छे चाहिँ स्टेबल भएर बसिरहन सक्दैन अरे होला त?
हजुर, त्यो गलत कुरा हो। त्यो प्रेमलाई आफ्नो आफ्नो बुझाइ हो, कसरी प्रेमलाई बुझ्ने। जस्तो एउटै प्रेमको एउटै पटाङ्गिनीमा मान्छेहरू रमाइरहन नचाहन पनि सक्छन्, त्यो एउटा पक्षका मान्छेहरू हुन सक्छन्।
ओके
कोही मान्छेहरू हुन्छन् प्रेमलाई जीवन देख्छन्, जो त्यही पटाङ्गिनीमा जीवनभरि रमाइरहन्छन्, एउटै फुलबारीमा रमाउन चाहन्छन्, त्यही फुलबारीमा रमेर आफ्नो जीवन व्यतीत गर्छन्।
ओके, ऋषि लामिछाने साहित्यकार पनि हो?
म गीत पनि लेख्छु, कविता पनि लेख्छु, म सिनेमाको कथा पनि लेख्छु।
ओके,
लेख्छु होइन, लेख्ने जमर्को गर्छु।
सिनेमाको कथा लेख्दा लेख्दै हुन्छ नि, कहिलेकाहीँ चाहिँ प्रेमको भावमा डुबेर लेखिएका त्यस्ता स्टोरीहरू चाहिँ कतिको अरूको लाइफमा या आफ्नो लाइफमा चाहिँ टच हुन्छ?
होइन, मैले यस्तो सबै इमेजिनेसन हो। मैले मेरो जीवनमा प्रेम एकजनासँग भयो, त्यसकारण प्रेमको भाषा यस्तो यस्तो मैले ठ्याक्कै त्यति मलाई थाहा छैन होला, प्रेमका मेरा कथाहरूमा मैले भोगेकै कुरा नहुन सक्छन्, तर एउटा इमेजिन हो, इमेजिनेसन त हुनसक्छ नि।
होइन? ओके ओके, फिल्म डाइरेक्टर ऋषि लामिछाने आजको हाम्रो यो प्रोग्राम टिन टङमा हुनुहुन्छ। टिन भन्ने बित्तिकै अलिकति टिनेजर्सहरूले बोल्ने स्टाइल, टिनेजर्सहरूको चाहिँ त्यो छाप कस्तो पर्या हुन्छ, त्यहाँबाट त्यो फेस क्रस गरेर आउँदाखेरि चाहिँ मान्छे कसरी मच्योर हुन्छ, यस्तो रमाइलो कुरा हुन्छ। र तपाईँले पनि ऋषि लामिछाने भन्ने बित्तिकै चिन्नु धेरैले हुन्छ, तर नचिन्नेहरूले सरिता लामिछानेको हस्बेन्ड भन्यो भने धेरैजनाले ए हो र पनि भन्नुहुन्छ। मैले कुरा गर्दाखेरि पनि कतिले त्यस्तो भन्नुभएको छ। सो सरिता लामिछानेको हस्बेन्ड ऋषि लामिछाने भनेर कहिलेकाहीँ चिनिनु पर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
म आफूलाई गर्व महसुस, गर्विलो महसुस गर्छु। म मेरो रोमर्स उपाध्याय र सरस्वती उपाध्यायको साइलो सुपुत्र, म सरिता लामिछानेको श्रीमान, म होइन, म सरिता लामिछानेको श्रीमान, म समृद्धि लामिछानेको म बाबा।
बायोग्राफी दिँदै हुनुहुन्छ है। अनि ड्याडी कसको? बाबा।
म यी सबै परिचयमा म आफूलाई गर्व महसुस गर्छु।
ओके ओके, र यहाँको मुभीहरू आइरहेको छ होइन, मुभी चाहिँ के को लागि यहाँले गर्नुहुन्छ?
हजुर,
प्रोफेसन, नेम, फेम अर्थात् भनौँ न प्यासन के हो?
होइन, मेरो जीवन हो सिनेमा भनेको, मेरो जीवन हो।
ओके,
मैले जीवनलाई कसरी परिभाषित गर्ने, जीवनलाई कसरी बुझ्ने र म जीवनलाई कसरी बुझाउने, त्यही हो मेरो सिनेमा भनेको, मेरो जीवन हो। मेरो प्यासन अथवा मेरो प्रोफेसन त्योभन्दा पनि माथि हो।
तपाईँले अहिले बिग ब्यानरसँग काम गरिरहनु भएको छ, नेपालको बिग ब्यानर भनिएका जुन ब्यानरहरू छन् होइन, सेलेक्टेड दुई चारवटा, त्यो ब्यानरसँग काम गर्दाखेरि मैले हजुरलाई सोध्न खोजेको, ब्यानरसँग काम गर्दाखेरि एज अ डिरेक्टर कतिको चाहिँ छायामा परिँदो रहेछ?
मैले हजुर हजुर हजुर, होइन, मैले हिजोका दिनमा पनि बिग ब्यानरसँगै काम गरेको हो, मैले आज पनि बिग ब्यानरसँग काम गरिरहेको छु। यस्तो छ, छायामा पर्ने र पार्ने भन्ने कुरा तपाईँहरूले हो, पत्रकारहरूले। हेर्नुहोस्, छायामा अहिले तपाईँले ठ्याक्कै गर्न खोजेको कुरा छवि ओझा र शिल्पा पोखरेलको चर्चाले कहीँ ऋषि लामिछानेको सिर्जना त होइन होइन होइन, छवि ओझा र त्यो तपाईँलाई लागेको कुरा हो, तपाईँलाई लागेको कुरा हो, मलाई लाग्दैन।
ऋषि लामिछाने ओझेलमा परेकै हो होइन? होइन, रियालिटी त एक्सेप्ट गर्नुहोस् न।
म अहिले तपाईँले मलाई यहाँ बोलाउनु भयो, म किन आएँ, ऋषि लामिछाने एउटा सर्जक हो, सिनेमाको निर्देशक भनेर बोलाउनु भयो र यहाँ बोलाएर तपाईँ के सोध्दै हुनुहुन्छ, तपाईँ कहीँ न कहीँ त्यो शिल्पा र छविको त्यो गसिपलाई घुमाएर पनि तपाईँ सोध्दै हुनुहुन्छ।
त्यो त म डिरेक्ट सोध्छु कि होइन, यहाँ सुन्नुहोस् न, शिल्पा र छविको जुन बिहेको कुरा फिल्म बनाइसकेपछि त फिल्मको कुरा पो चलाउने हो त, बिहेको कुरा चलाएर फिल्म चल्ने हो भने त धेरै मुभीवालाहरूले बिहेकै कुरा चलाउँथे होला नि भन्नेहरूको जमात पनि छन् होइन, तपाईँले त्यो कुरा सुनि नै रहनु भयो होला।
हजुर
तर डिरेक्टर एज डिरेक्टरको रूपमा त डिरेक्टर भनेको त टिम क्याप्टेन हो, तर डिरेक्टर ऋषि लामिछानेलाई आज फिल्म रिलिज हुने बेलामा चाहिँ दुईजनाको कुराले त छायामा पारेकै हो नि, होइन?
हजुर हजुर, होइन होइन छैन, त्यो तपाईँ भ्रममा हुनुहुन्छ।
होइन, अरूलाई लाग्ने कुरा हो, मलाई होइन, अरूले भनेको कुरा।
अरूलाई लाग्ने, अरूलाई होइन, अरूलाई पनि यस्तो छ क्या, यस्तो छ, जो दिखता है वो बिकता है भन्छ नि, हिन्दीमा एउटा कहावत छ नि। त्यस्तै अहिले ठ्याक्कै सिनेमाको धेरै लामो कुरा हुन्छ, सिनेमाको लामो कुरा हुँदा अन्तिममा के सोध्छ भने तपाईँहरूको प्रेमको कुरा, विवाहको कुरा के हो भनेर छवि ओझा र शिल्पा पोखरेललाई सोद्धा त्यही हेडलाइन बन्छ। त्यो प्रब्लम भनेको पत्रकारको प्रब्लम हो। मलाई लाग्छ त्यो न्युज बिक्यो होला, त्यस कारण बनाउनु भयो होला। र त्यसलाई त्यो सँगसँगै मलाई के लाग्छ, जतिसुकै भए पनि हलमा लाग्ने यो 21 गते सिनेमा लाग्छ किस्मत 2, त्यसको डाइरेक्टर ऋषि लामिछाने हो।
अनि एउटा कुरा ठिक छ, ओके,
त्यो मेरो सिर्जना हो, मेरो क्रिएसन हो, मेरो सपना हो, मेरो जीवन हो।
तर तपाईँले यही भन्नको लागि त धेरै ठाउँमा चाहिँ भनौँ न ब्यानरबाट चाहिँ हटेको रे, अनि ऋषि लामिछानेले चाहिँ आफ्नो च्यानल प्रयोग गर्दैछ अरे भन्ने कुराहरू पनि आइरहेको, त्यो राइट हो या रङ? तपाईँ भनिदिनुहोस् न यति बेला।
कस्तो होइन होइन, मेरो च्यानल प्रयोग गर्दैछु भने डेफिनेटली म शारदा बहिनीसँग मेरो चिन्जान छ, शारदा बहिनीको टेलिभिजनमा मैले यसरी इन्टरभ्यू दिँदाखेरि मैले इन्टरभ्यू दिन पाउने कि नपाउने भन्ने कुरा हो।
होइन, नपाउने भन्ने त कुरै आउँदैन नि, आफ्नो क्रिएसन, आफ्नो सृजना, आफ्नो प्रडक्ट बाहिर आएको बेलामा।
डेफिनेटली मैले त तपाईँलाई भेटेँ, अर्को 10जना मान्छेलाई भेट्छु, मेरो सृजनामा बिकाउन चाहन्छु। उहाँ कसले छवि ओझा र शिल्पाजीले आफ्नो प्रेमको कुरा, आफ्नो बिहेको कुरा बिकाउनु होला, त्यो उहाँहरूको कुरा हो।
ओके, अब सृजनाको कुरा आयो होइन, ओके,
ऋषि लामिछानेको बिहे भइसक्यो, ऋषि लामिछानेको प्रेम छैन, ऋषि लामिछानेले आफ्नो सृजना बिकाउन चाहन्छ।
होइन, छवि ओझा पनि त्यसो भए त बिहा भएकै हो नि,
पहिला भएको थियो, पहिला भएको थियो हजुर।
बिकाउने कुरा गर्ने नै भयो भने त।
अहिले उहाँ सिङ्गल हो, अहिले उहाँ सिङ्गल हो।
भनेपछि सिङ्गल भयो भने चाहिँ बिहेको कुरा चलाउनु पर्ने रहेछ, तपाईँको नजिकको मान्छे हो नि।
डेफिनेट थाहा छैन थाहा छैन, थाहा छैन।
ओके, सृजनाको कुरा गरिहाल्नुभयो, अब तपाईँको अहिले आउने सृजना कस्तो छ त, यसको बारेमा नि हाम्रो अडियन्सलाई भनौँ न त, हाम्रो प्रोग्राम हेरिरहनु भएको अडियन्सलाई।
यस्तो फुल कमर्सियल मुभी हो। मैले नेपाली सिनेमाको ट्रेन्ड चेन्ज गर्ने सिनेमा पनि भन्दिनँ मैले पृथक काम गरेको छु त्यो पनि भन्दिनँ।
ओके,
मैले हिजो जे गरेका थिएँ, हिजो गरेको सिनेमाको कन्टिन्युटी हो र यो सिनेमाबाट मैले कहीँ न कहीँ मेरो जिजीविषाको लागि मैले गरेको हुन सक्छु, कहीँ न कहीँ मैले देखेका सपनाहरू पुरा मैले देखाउन सकिनँ होला, पुरा देखाउन म असमर्थ भएँ होला, मेरा सपनाहरू देखाउन कहीँ न कहीँ देखाउन खोजेको छु, कहीँ न कहीँ मेरा बुझाइहरू मैले देखाउन खोजेको छु सिनेमामा। त्यही हो त, कहीँ न कहीँ कन्टिन्युटी पनि हो, जिजीविषाको लागि पनि गर्नुपर्छ, यस्तै हो।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ, यहाँले हेरिरहनु भएको छ रमाइलो गफगाफ। हामी एकदम रमाइलो मुभीसँग, म्युजिकसँग, त्यसै गरी चाहिँ हेल्थसँग, हरेक इस्युसँग रिलेटेड पर्सनालिटिजहरू लिएर आउने गर्दछौँ। Specially teen focus program teen टङमा आज मुभीको कुरा भइरहेछ। डाइरेक्टर ऋषि लामिछाने हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेको छ। स्पेसली मुभीप्रति पनि तपाईँको चाहिँ लगाव छ भने पक्कै पनि तपाईँले उहाँको मुभीहरू पनि हेरिरहनु भयो होला। यसअघि पनि उहाँको थुप्रै मुभीहरू आइसकेका छ होइन। तपाईँले यसभन्दा अगाडि चाहिँ डाइरेक्सन गर्नुभएको मुभी र अहिले आउनेवाला मुभीमा चाहिँ डिफ्रेन्ट के छ तपाईँमा?
होइन, मैले योभन्दा अगाडि हवलदार सुन्तली गरेको थिएँ, त्यही ब्यानर हो, त्यही छवि ओझा प्रोड्युसर, म डाइरेक्टर, शिल्पा पोखरेल नायिका, त्यही किशोर खतिवडा नायक। अहिले चेन्ज भएको भने पृथ्वीराज नयाँ एकजना भाइलाई लिएर आएको छौँ। अब हिजोको सिनेमा र ठ्याक्क व्यावसायिक कस्तो भने त्यो पनि एक किसिमको फर्मुला सिनेमा हो, यो पनि फर्मुला सिनेमा हो। फर्मुलाबाट अथवा नेपाली सिनेमामा छवि ओझाले जस्ता सिनेमा उहाँको प्रोडक्सनबाट बन्ने गर्छन्, त्यस्तै सिनेमाको एउटा निरन्तरता हो। तर हिजोको सिनेमा टोटल एक्सन एउटा द्वन्द्व प्रधान सिनेमा थियो। अहिले चाहिँ हिजो शारीरिक द्वन्द्व थियो, आज मनको द्वन्द्व भएको सिनेमा छ। अहिले सिनेमामा कहीँ न कहीँ मन छ अहिलेको सिनेमा। गल्ती
Sponsored by
youth best मुभीहरू
Vijaya Cement Master Builder OPC Cement, building your future.
Creation ल्याउनुहुन्छ बाहिर, त्यसले चाहिँ युथहरूलाई कसरी छुन सक्छ?
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।
चाया कालो पोतोबाट छुटकारा पाउन Glomax Lily Face Clear Cream.
यस्तो युथहरू भनेको नेपाली हो, युथहरूको मन नेपाली हुन्छ, नेपाली हुन्छ, नेपाली मन, नेपाली
Kantipur मल दसैँ तिहार महोत्सव उपहार योजना। कान्तिपुर मल, गङ्गापुर नयाँ बस पार्क, काठमाडौँ।
गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्रद्वारा सञ्चालित बाथरोग, मधुमेह तथा थाइराइड सेन्टर, बङ्गबु, काठमाडौँ।
गलत गर्नुभयो भने सेक्ससँग नायक है, त्यो युथहरूको नाम हो, त्यो गलत गरेको थिएँ।
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक खडेरीहरू।
Kantipur colony, Nakhipur, Lalitpur.
हो। के हुनसक्छ भने हिजो बनाएको जो मेकिङ थियो, मेकिङमा केही केही प्रस्तुतिमा केही
यो मिठो परिकारको विशेष रहस्य फाइन मसला।
त्यो प्रस्तुतिहरू हामीले चेन्ज गर्नुपर्छ, त्यो मेकिङलाई हामीले परिमार्जन गर्नुपर्छ। त्यो डेफिनेटली त्यो सही कुरा हो। तर युथलाई भनेर हामीले छुट्टै सिनेमा युथको लागि मात्रै बनाउने होइन, युथलाई पनि बनाउने हो। सिनेमाको दर्शकहरू युथ पनि हो, वयस्क, तपाईँको वयस्क पनि हो, बच्चा पनि हो, वृद्ध पनि हो, हामी जस्तो अधवयसी मान्छे पनि हो। हरेक मान्छेको लागि सिनेमा बनाउने हो।
अब अहिले मुभीकै कुरा गरौँ होइन, मुभी
प्लिज।
पाला नेपालीलाई।
एकपछि अर्को सायद त्यो मुभी चलि नै रहन्छ होइन, असर पर्छ कि पर्दैन, कस्तो होला त्यहाँ?
हजुर हजुर। गर्व गर्ने कुरा के हो भने नेपाली राम्रा सिनेमा सबै चल्नुपर्छ।
ओहो।
छक्का पन्जाको नाममा होस्, किस्मत टूको नाममा होस् अथवा कालो पोथीको नाममा होस्, सम्पूर्ण नेपाली राम्रा सिनेमाहरू अथवा मन पराउने सिनेमाहरू चल्नुपर्छ। जति ठाउँमा छक्का पन्जा चलिरहेछ अझ 100 दिन छक्का पन्जा चलोस्, मेरो शुभकामना, चल्नुपर्छ। नेपाली सिनेमा हो, नेपाली मान्छे, नेपाली मन, नेपाली मस्तिष्क र नेपाली चलचित्रकर्मी जसले बनाउनु भयो ती मान्छेहरूलाई हामीले सल्युट गर्नुपर्छ। राम्रो सिनेमा बनाउनु भएको छ। र सँगसँगै त्यो जुन जुन ठाउँमा उत्रियो त्यो ठाउँमा हामीले चलाउने हो, नउत्रेको ठाउँमा हामी फेरि चलाउँछौँ। हामीले हाम्रो सिनेमा चलाउनको लागि छक्का पन्जा उत्रियोस् भन्ने हाम्रो कामना होइन, हामीले त्यो चाहँदैनौँ। किनभने छक्का पन्जा अझ इतिहास कायम गरोस्, नेपालको हिस्ट्री ब्रेक गरोस्, किनभने त्यो पनि हाम्रो सिनेमा हो। किस्मत टू ऋषि लामिछाने डाइरेक्टर होला, तर होल इन्डस्ट्रीको हिसाबले किस्मत टू सम्पूर्ण नेपाली दर्शकहरूको सिनेमा हो, सम्पूर्ण नेपाली चलचित्रकर्मीको सिनेमा हो, सम्पूर्ण नेपाली पत्रकारहरूको सिनेमा हो। त्यस्तै छक्का पन्जा पनि सम्पूर्ण नेपालीहरूको सिनेमा हो।
ओके, अर्को कुरा, अब यहाँको मुभीमा जुन क्यारेक्टरको कुरा आइरहेछ, आर्टिस्टहरूको कुरा आइरहेछ होइन, जस्तो न्यू कमर पनि हुनुहुन्छ पृथ्वीजी, त्यसै गरी चाहिँ अब पहिला त उहाँहरू काम गरिसक्नु भएकै हो होइन, कसरी सेलेक्ट गर्नुभयो यहाँले आर्टिस्टहरूलाई चाहिँ, कसरी मिलाउनु भयो त्यो स्टोरीमा चाहिँ?
हजुर हजुर। स्टोरी जस्तो शिल्पा पोखरेल त पहिलेदेखि नै, शिल्पा पोखरेल त त्यहाँ खेल्ने नै, हामीले शिल्पा पोखरेललाई हेरेर नै हामीले स्टोरी तय गरेका थियौँ। त्यसपछि किशोर खतिवडा ठ्याक्कै त्यसमा फिट हुने भएर किशोर खतिवडालाई राखियो। अनि पृथ्वी राज प्रसाई नयाँ यो कोही मान्छे चाहिएको थियो। पहिलाको किस्मतमा आर्यन सिग्देलले डेब्यू गर्नुभएको थियो, अहिलेको किस्मतमा कोही नयाँ मान्छे राख्नुपर्छ एउटा भन्ने लाग्यो। त्यो लाग्दा लाग्दै हामीले अब अडिसन लिनुपर्छ भन्यौँ, अडिसन लियौँ। बाई the way के भएर रहेछ भने हाम्रो छवि दाईसँग पृथ्वी राज प्रसाई 1 वर्ष 2 वर्ष 2 वर्ष कहिलेदेखि उहाँहरूसँग टचमा रहेछ। अनि उसले एक्टिङ सिकिरहेको रहेछ, हाम्रो वीरेन्द्र हमालका एक्टिङ सिकिरहेको रहेछ। त्यसपछि उसले हर्स राइडिङ सिकाएर रहेछ, फाइट सिकाएर रहेछ। उसलाई हामीले यो कुरा थाहा पायौँ हामीले, मैले थाहा पाएँ, थाहा पाइसकेपछि ल्याएर अडिसन लिएँ, अडिसनमा पास भयो, त्यसरी उसलाई खेलाइयो।
तपाईँको ब्यानरमा जुन अहिले रहेको छ छविजीको ब्यानरमा होइन, उहाँकोमा त आफै प्रड्युसर सबैभन्दा बढी हाबी हुन्छ भनेर भन्ने गरिन्छ, तपाईँलाई फिल भयो त्यस्तो?
हजुर हजुर। मलाई फिल भएन। यस्तो छ, प्रोड्युसर हाबी भयो भन्ने एउटा कुरा हो, प्रोड्युसरले म 80 लाख रुपियाँ कहाँ लगानी गर्दैछु भनेर सचेत हुनु एउटा कुरा हो, बुझाइ आफ्नो हो। मैले छवि ओझा हाबी भएको भन्ने बुझाइ भन्दा पनि छवि ओझाले 80 लाख रुपियाँमा कहाँ लगानी गर्दैछु भनेर बुझ्न पाउने छवि ओझाको मात्र होइन, सम्पूर्ण निर्माताहरूको अधिकार हुन्छ त्यो बुझ्न पाउनु।
अधिकार, राइट, ओके। ओके, अब छविजीको कुरा आइहाल्यो, बिहेकै कुरा चर्चामा छ होइन, तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूको रियल बिहा हो कि फिल्म चलाउने फन्डा हो के हो?
यो कुरा फेरि तपाईँले पनि सोध्नुभयो के
नै नै होइन, मैले सोधेको किनभने चर्चा नै यही छ नि त, तपाईँले अघि मैले नसोध्दै त्यही कुरा लिएर आइरहनु भएको थियो,
होइन, होइन, यो ठ्याक्कै चर्चा के भने जहाँ जहाँ गएर पनि कुरा गर्यो गर्यो, अनि त्यही छवि र ओझा र शिल्पा पोखरेलको कुरा हुन्छ।
मैले नसोध्दै तपाईँले त्यो कुरा अनाउन्स गर्नुभएको थियो, सो मैले सोध्दैन थिएँ।
होइन होइन, तपाईँले होइन तपाईँले घुमाएर भन्दै हुनुहुन्थ्यो नि त, घुमाएर कुरा गरिराख्नु भएको थियो।
जे होस् होइन,
तर मलाई जहाँसम्म लाग्छ तपाईँले जति सुन्नुभयो मैले त्यति नै सुने हो। म फेरि पनि के भन्छु भने हिजोका ओके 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 मैले हिजो अरू मेरो अन्तर्वार्तामा पनि भनेको छु, तपाईँले जति सुने मैले त्यही सुने हो।
तै पनि तपाईँसँगै काम गर्ने, सँगै मुभीको आयो बाहिर।
यदि साँच्चीकै रहेछ भने शिल्पालाई म बहिनी भन्छु, छवि ओझालाई ज्वाइँ भन्न पाउँछु।
ओहो, प्रड्युसरलाई अब चाहिँ भन्ने।
अनि ज्वाइँ साहब भनेर भन्नु,
ओके, जता राख्यो उतै हिट, पिक्चर हिट होइन, तिम्रो पिक्चर हिट।
तिम्रो पिक्चर हिट।
सो अब यहाँको मुभी सक्सेस होस्, congratulations, wish you all the best. So अब दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ त्यही, दसैँ पनि त्यस्तो उत्साह, त्यस्तो उमङ्ग, त्यस्तो त्यो होइन। घरमा फ्यामिली छ, श्रीमती, छोरीहरू, म, मेरो अग्रज मेरो दाई हुनुहुन्छ भक्तपुरमा, त्यहाँ गएर टिका लगाउँछौँ। मामा घरमा सरिताको मामा घर हुनुहुन्छ, त्यहाँ गएर टिका लगाउँछौँ। आफ्ना इष्टमित्र कहाँ गएर टिका लगाउने, आशीर्वाद थाप्ने कुरा हो। हिजोका दिनसम्म अलिकति पहिला चाहिँ के हुन्थ्यो भने मासु खाँदा आनन्द आउँथ्यो। म त कहिलेकाहीँ अल्कोहल पनि लिने मान्छे, अल्कोहल पिउँदा मजा आउँथ्यो, इन्टरटेन गर्थेँ। तर अहिले चाहिँ के लाग्यो भने जुवा तास खेल्नु हुँदैन। मैले जीवनमा अल्कोहल मेरो लाइफमा मैले 2-4 पटक 5-7 पटक खाएँ होला अल्कोहल, त्यो पनि मैले खाएर गलत गरेको छु। अल्कोहल युज गर्नु हुँदैन दसैँ जस्तो चिजमा। र अहिले त रमाउने ठ्याक्कै छोरा बच्चा बच्चीको लागि दसैँ हो, हाम्रो लागि त हिजो पनि दसैँ हो, अहिले पनि दसैँ हो, मनाए जहिले पनि दसैँ हो। त्यसकारण टिका लगाउनु सबैभन्दा ठुलो कुरा, आशीर्वाद लिने हो।
ओके, अब यहाँको अपकमिङ प्रोजेक्ट के आउँदैछ?
उजेली भन्ने प्रोजेक्ट गर्दैछु। ठ्याक्कै अब म उजेलीको काममा लागिरहेको छु। 21 गते किस्मत 2 रिलिज पछि म 22 गतेदेखि म उसमा 22 गतेसम्म किस्मत 2मा हुन्छु होला। त्यसपछि 23 गतेपछि अथवा दसैँपछि उजेलीको स्क्रिप्ट तयार भइसकेको छ, गीत रेकर्डिङ भइसकेको छ, जीवन लुइटेलको एग्रिमेन्ट भइसकेको छ हिरोको रूपमा। अब त्यसपछि अरू कलाकार चयन गर्ने र दसैँपछि भएन भने तिहारपछि त्यसको सुटिङमा जान्छु। बुटोलको प्रोड्युसर हुनुहुन्छ ओम किरण राई, हङकङमा बस्नुहुन्छ, अहिले सिनेमा मेकिङको लागि काठमाडौँ आउनु भएको छ, उहाँको प्रोजेक्ट गर्छु। त्यसपछि निर्माता प्रदीप उदय, जो मेरो सिनेमामा ल्याउने मेरो गडफादर हो, प्रदीप उदयको सिनेमा गर्दैछु, त्यसको पनि स्क्रिप्टिङ भइरहेछ, गीत रेकर्डिङ भइरहेछ। त्यसपछि त्यो सिनेमा गर्छु। यस्तै यस्तै गर्दा लगभग 7-8वटा सिनेमाहरू जो मैले मेरो कन्टिन्यू त्यो गर्ने प्लानिङमा छु।
कन्टिन्यू। ओके, कङ्ग्रेचुलेसन्स। अब I wish you all the best and happy Dashain Rishiji. अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई सबै नेपाली राम्रा सिनेमा हेरिदिनुहोस्। सिनेमा राम्रो पनि होला, नराम्रो पनि होला। हामी ठ्याक्कै प्रब्लम के छ भने अहिले यो मल्टिप्लेक्सको सिनेमा, यो सिङ्गल थिएटरको सिनेमा भनेर भन्छौँ, त्यो सबैभन्दा गलत कुरा हो। हामीले अडियन्सलाई क्याटेगोराइज गर्नु हुँदैन। अडियन्स भनेको नेपाली मन, नेपाली मस्तिष्क, नेपाली विचार, नेपाली सिनेमा हेर्न चाहने हो। त्यसकारण हामी त्यो दर्शकलाई क्याटेगोराइज नगरौँ। सबै दर्शकहरू नेपाली हो, सबै नेपाली दर्शकहरूले राम्रा नेपाली सिनेमा हेरिदिनुपर्छ। मलाई लाग्छ नराम्रा नेपाली सिनेमा नहेरिदिनुहोस्। त्यसले नेपाली संस्कार, नेपाली परिवेश, हाम्रो जीवन, नेपाली जीवनलाई कहीँ न कहीँ परिभाषित गरिरहेको हुँदैन, गलत तरिकाले परिभाषित गरिरहेको हुनसक्छ। त्यस्ता सिनेमा नहेरिदिउँ, राम्रा सिनेमा हेरिदिउँ। 21 गते मैले वकालत गरिरहेको छैन किस्मत टूको मात्रै, सम्पूर्ण राम्रा नेपाली सिनेमा हेरिदिनु पर्यो। त्यो सँगसँगै अब विजयादशमीको सुरु भइसकेको छ। विजयादशमीको धेरै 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 मङ्गलमय शुभकामना। विजयादशमी भने विजयको उत्सव हो, सबैको विजय हो। सम्पूर्ण राजनैतिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक र मनोरञ्जनको क्षेत्रमा पनि सबैको विजय होस्, त्यही भन्न चाहन्छु।
Okay, thank you so much. यति बेलासम्म हामी प्रोग्राम टिन टङमा रहेका थियौँ, रमाइलो कुराकानी भयो। पक्कै पनि हामी टिन टङमा यसै रमाइलो एकदमै हुन्छ नि फन्नी टाइपले गफगाफ गर्ने गर्दछौँ र यो गफगाफ फेरि पनि लिएर शारदा आउँछु नै। एबिसी न्युज च्यानल र एबिसी न्युज टिभीको प्रोग्राम टिन टङ हेर्दै गर्नुहोला। शारदा आजको लागि बिदा हुन्छु। बाई।